ल साथीहरू, हामी चाहिँ नुवाकोटतिर टुर हिँड्ने हो। नुवाकोटको डाँडामा एउटा रिसोर्टमा इन्टरनेटको काम छ अनि सामानहरू हामीले गाडीमा लोड गरिसक्यौँ। अब गाडीमा आवश्यक पर्ने सामानहरू चाहिँ इक्विपमेन्टहरू युज भइसक्यो, के अरे लोड भइसक्यो। अब हामी चाहिँ चाँडै नै नुवाकोटको ट्रिपको लागि निस्किँदैछौँ। र साथीहरू भिडियोमा जोडिरहनु होला। यहाँ हाम्रो ड्राइभरजी गुरुजी चाहिँ हुनुहुन्छ तारा सर, हाम्रो माननीय तारा सर चाहिँ आजको यो हाम्रो ट्रिपको चाहिँ ड्राइभरजी उहाँ हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, हामी पछि बसेर हिँड्ने हो। ल साथीहरू भिडियोमा जोडिनु होला, रमाइलो हुन्छ। ल साथीहरू हामी चाहिँ अब गाडी स्टार्ट गरेर लाग्यौँ है साथीहरू नुवाकोट डाँडातिर। केबल कारदेखि लिएर रिसोर्टहरू अनि त्यहाँको मनोरम दृश्य एकदम घुमघामको लागि। ल साथीहरू भिडियोमा जोडिराख्नु होला। यता हाम्रो गुरुजी महेश, यता हाम्रो तारा सर को पाइलट, हाम्रो गोपाल भाइ चाहिँ हामी खलासी अनि हामी घुम्न चाहिँ हिँडेको है।
हामी चाहिँ खलासी।
ल साथीहरू हामी चाहिँ सेम्बास शान्ति चोकबाट भित्र बजेल पोखरी रोडमा लागिसक्यौँ। अब हामी धेरै टाढा चाहिँ छैनौँ साथीहरू, नजिकै छौँ, धेरै टाढा छैन। सरर बाटोमा हिँडिराखेका छौँ। ल साथीहरू हामी डाँडातिर सरर लागियो। बिबिएन टिम अगाडि हाम्रो गुरुजी महेश श्रेष्ठ अनि हाम्रो को पाइलट, को ड्राइभर भन्ने कि को पाइलट भन्ने हाम्रो माननीय तारा सर, अनि यता छन् हाम्रो ह्यान्डसम भाइ गोपाल राणा मगर। ल बाटो एकदम डेन्जर खालको छ, गुरुजी एकदम सतर्क भएर बिस्तारै गाडी चलाउँदै हुनुहुन्छ। ल साथीहरू नुवाकोटबाट बुटवलको भ्यू पोइन्ट हेर्नुहोस्, एकदम रमाइलो दृश्य देखिन्छ।
झरेको हिँडेको त्यहाँ माथि गएर बाबा जान अलिक पर रहेछ कि मन्दिरमा गएपछि त्यहाँबाट उतापट्टि
मन्दिरमा हिँड्न पर्छ
के गर भाइ, भलक बनाउने फर्कन त होला नि अब।
झलक बनिराखेको छ। ल साथीहरू यहाँ नुवाकोटमा पिकनिक चलिरहेको रहेछ, लेडिज टिमको रमाइलो पिकनिक। यस्तै यस्तै रमाइलो दृश्यहरू हामी कभर गर्नेछौँ भ्लगमा। ल हेर्नुहोस् त साथीहरू कति रमाइलो ठाउँ छ, बाटो हेर्नुहोस् त। साथीहरू चैत वैशाखको बेला भएर होला सबै रुखको पातहरू भुइँमा झरेर खिङ्रिङ्ग परेर एकदम सुक्खा पातहरू बाटोभरि चाहिँ छ। हजुर सेल्फी चाहिँ होइन, यो भ्लगिङ स्टाइल हो। ल हाम्रो तारा सरले केही भन्न चाहनुहुन्छ त भ्लगको बारेमा, हाम्रो यो टुरको बारेमा?
केही पनि थाहा छैन।
गियर चाहिँ कसरी आएको बिस्तारै गर्दा कम गियरमै
होइन, गियर दुईमा नपारेको क्या।
ल साथीहरू हेर्नुहोस् त यो बाटो कति घुम्ती छ, रुखहरू बनावट कस्तो राम्रो छ। सर हामी त नुवाकोट पुग्न लाग्यो त ख्याल ख्यालमै।
अझ एउटा मोड छ त्यहाँ।
अझै एउटा मोड छ।
म त गर्दैछ
बिबिएनको टिमको नुवाकोटतिर सवारी भइसकेको छ।
पुरै गोपाल
ल साथीहरू, फाइनल्ली हामी नुवाकोट गढी रिसोर्ट आइपुग्यो। हजुरहरू देख्न सक्नुहुन्छ यी नुवाकोट गढी रिसोर्ट हामी फाइनल्ली आइपुग्यो साथीहरू।
त्यस्तो उहरू बनाउँदाखेरि क्या भवनहरू पहिला त्यो राजाहरूले यहाँ लड्दाखेरि उसो गरेको कि
ए कुकुर आयो त
यहाँबाट ढुङ्गा उल्ट्याउने गरे तलबाट दुश्मन आयो भने
हो, कुकुर आएछ त।
मोबाइल चाहिँ बाहिरैको रहेछ,
सो किन त्यसरी राख्नुभयो? ल साथीहरू, नुवाकोट गढी रिसोर्टमा हामी फाइनल्ली आइपुगिसक्यौँ। निकै रमाइलो ठाउँ छ, हेर्नुहोस् त साथीहरू। हजुर ओके, जाउँला नि, के छ र। ल साथीहरू, फाइनल्ली नुवाकोट गढी रिसोर्ट हामी आइपुग्यौँ। सबै बिबिएनको टिम लड्दै र पढ्दै एकदम घुम्टी घुम्टी।
आयौँ। आज चाहिँ यहाँ हामी चाहिँ बेसरी रमाइलो गर्ने मोडमा आएछौँ।
हेरौँ अब कतिको रमाइलो हुन्छ। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ।
आजको हाम्रो चाहिँ यहाँ रिसोर्टको चाहिँ स्पोन्सर हाम्रो गौरव भाइले गर्दै हुनुहुन्छ।
अच्छा, हमको सिखा रिया है।
आज हामी चाहिँ फुल्ली इन्जोय गर्छौँ। अब हामी अहिले करिब कति 4 बजीतिर यहाँ आएछौँ, 4, 4:30, 4 बजे। हामी चाहिँ त्यही 6, 6:30 बजीसम्म रमाइलो गर्छौँ र साँझ 7 बजेपछि हामी पल्लो उसमा गएर भ्यू टावरबाट बुटवल बजारको अवलोकन गरेपछि हामी चाहिँ यहाँबाट फिर्ता हुन्छौँ।
त्यसपछि घर फर्किन्छौँ साथीहरू। अब हामी यहाँबाट नुवाकोट गढी रिसोर्टबाट यहाँ अलिकति इन्टरनेटको काम छ। इन्टरनेटको काम सकाइसकेपछि चाहिँ हामी फेरि केबल कारतिर जान्छौँ नुवाकोट डाँडामा। अनि केबल कार डाँडामा गएर सबै दृश्यहरू हामी त्यहाँबाट बुटवलको भ्यू पोइन्ट रेस्टुरेन्टबाट सबै बुटवलको भ्यू चाहिँ हामी सम्भवतः रात परेन भने हामी सबै देखाउने ट्राई गर्नेछौँ।
यो त्यो उसो होला नि रुम
ए
ब्याकग्राउन्डमा हेर्नुहोस् त साथीहरू, उता पहाड कति राम्रो देखिरहेछ, एकदम नेचुरल तरिकाले।
यही वाला बनाएको छ त यहाँ पाल्पातिर डुम्रोको
भित्र हेर्नु मिल्दैन।
साथीहरू निकै रमाइलो ठाउँ रहेछ है नुवाकोट गढी रिसोर्ट। म त फर्स्ट टाइम आएको। एकदम मनोरम भ्यूहरू अनि एकान्तमा यो रेस्टुरेन्ट एकदमै मनमोहक। त्यसपछि साइडमा पछाडि ब्याकग्राउन्डमा पहाडहरू देखिने, हेर्नुहोस् न कस्तो रमाइलो छ।
तनाव त्यो हो नि। कतिखेर आउँछ थाहा हुने भन्ने
यता पाल्पा हो साथीहरू, तल चाहिँ हामी बुटवलबाट आयौँ, यो पाल्पा साइड पर्छ।
हालौँ कि नहालौँ भन्ने भयो।
नुवाकोट गढी रिसोर्टमा घुमघाम गर्नको लागि आज हामी बिबिएनको सबै टिम आइएको छ। इन्टरनेटको पनि थोरै काम छ हाम्रो यहाँ यो रिसोर्टमा भने। इन्टरनेटको काम सकिएपछि हामी पारिपट्टिको त्यो डाँडा जुन पाल्पाको देखिरहेको छ पहाडसहितको एकदम मनोरम दृश्य भएको डाँडा, त्यो डाँडामा हामी केबल कार अवलोकनको साथसाथै घुम्नको लागि हामी जानेछौँ। सबैजना भिडियोमा जोडिनु होला।
कसरी चलाउँछ नि तिमीहरूले माथि त्यहाँ नेट त्यहाँ माथि
राखेको छु
गोपाल
25,000 होला, 25,000।
25,000 25,000 त यो 25 यो रुल्सको 25,000 कुनै दिएको छैन, सबभन्दा कम भनेको।
साथीहरू, नुवाकोट गढी रिसोर्टमा घुमघाम गर्दैछु। एकदम मनोरम दृश्य पछाडि देख्न सक्नुहुन्छ। नुवाकोटको सबैभन्दा पुरानो रिसोर्ट नुवाकोट गढी रिसोर्ट। उतापट्टि चाहिँ नुवाकोट गढी रिसोर्टको साइडमा चाहिँ ओखलढुङ्गा रिसोर्ट हजुरहरू देख्न सक्नुहुन्छ ब्याकएन्डमा। बेलुका परेपछि बेलवास, नयाँ गाउँ, तामनगर, बुटवलका मान्छे छपछुप्पै तपाईँको युवावर्गहरू खाने, रमाइलो गर्ने, चिल गर्ने ठाउँ हो साथीहरू। र प्राकृतिक हिसाबले पनि एकदम मनोरम मनोरम ठाउँ हो, मन लोभ्याउने ठाउँ। यहाँ आएपछि त तपाईँको छुट्टै खालको भाइब आउँछ, आनन्द हुन्छ साथीहरू, सबै कुरो भुलिन्छ कि यहाँ आएपछि। अब म तपाईँहरूलाई यहाँनिर चाहिँ पिङ सहितको एउटा बस्ने ठाउँ रहेछ, यहाँबाट मैले हजुरलाई सबै ठाउँ देखाउँदैछु। सम्भवतः तामनगर क्षेत्रको घरहरू पनि यहाँबाट देखिन्छ। टेबल कुर्सी पनि टक्क लगाएको रहेछ। टेबल कुर्सीमा बसेर टक्क चिल पारामा खाँदै अनि तलको भ्यू हेर्ने। साथीहरू हेर्नुहोस् त, तलपट्टि नयाँ गाउँ, तामनगर, बेलवास, ढबाको एरिया मजाले घरहरू देखिरहेको छ क्लियर तरिकाले। यस्तो चिल ठाउँ, यस्तो रमाइलो ठाउँ हेर्नुहोस् त साथीहरू। तल यो जुन देखिरहेका घरहरू छन् यो चाहिँ नयाँ गाउँ, बेलबास, तामनगर, ढबातिरको क्षेत्रहरू पर्छ। एकदम रमाइलो रहेछ साथीहरू ठाउँ, बसेर खाने टक्क चिल पारामा। हाम्रो तारा सरले अब यहाँ चिल पारामा के अर्डर गर्नुहुन्छ हेरौँ न नुवाकोट गढी रिसोर्टबाट। एकदमै रमाइलो रहेछ साथीहरू ठाउँ, तपाईँहरू पनि आउनु होला घुम्नको लागि, दिनै बिताउने किसिमले आउनु होला साथीहरू। यहाँ घोडा पनि छ अनि घोडामा हर्स राइड पनि गर्न पाइन्छ। ल साथीहरू, बिबिएनको टिम हामी अहिले यहाँ ट्याक्क नुवाकोट गढी रिसोर्टको डाँडामा टक्क बेलबास, तामनगर, नयाँ गाउँतिरको भ्यू हेर्दै शीतलोमा बुटोलबाट गर्मीमा खटपट्टि भएर आएको शीतलो पाउँदा एकदम चिल पारामा बसिरहेछौँ साथीहरू।
गोपाल यहाँ ढकाल भिडियो बनाउनु त एउटा टिकटकमा जानु पऱ्यो न, उता अगाडिबाट
साथीहरू पिङ खेल्ने ठाउँ पनि रहेछ, टक्क डाँडामा हाइटमा मस्त बुटोलतिर हेर्दै पिङ खेल्दै गर्नु पाउने कति राम्रो व्यवस्था रहेछ साथीहरू
यताबाट यतातिर त ओह्रालो हान्छ नि मलाई। अब त किन त यताबाट घाम
चिल पारामा। ल पिङ के हो, करक करक गर्छ त, भाँचिन्छ क्या हो?
हान्छ नि घर तपाईँ खेल्नु भएको होइन?
तारा सर पनि खेल्नु हो, करक करक गर्छ ऊ। साथीहरू पिङ त भाँचिएला जस्तो गर्छ त, करक करक गर्छ।
सिनेमेटिक हो कि होइन? त्यो त देवीनगर हो यार, यता साइड यार।
त्यो मगरघाट हो।
मर घर त्यस्तो के अरे कुन अरे पाल्पा
ल साथीहरू, हामी चाहिँ नुवाकोट गढी रिसोर्ट घुमघाम सकाइसक्यौँ। अब चाहिँ हामी चाँडै नै तलतिर केबल कारतिर जाँदैछौँ। एकदम रमाइलो ठाउँ रहेछ साथीहरू, एक्सप्लोर गरेरै नसकिने ठाउँ रहेछ। सबैजना अवश्य पनि आउनुहोला, यो ठाउँ निकै मनोरम ठाउँ रहेछ। एकान्त एकदम चिल पारामा बस्न मिल्ने, मन एकदम रिफ्रेस गर्ने ठाउँ रहेछ साथीहरू।
त्यो लाइट राखेको त्यसलाई घाम पानीले पनि अलिकति सेप पनि भयो क्या त्यहाँ।
कति स्विट पट्टो रहेछ हेर्नु न साथीहरू, प्यारोट। पट्टो पट्टो पट्टो। ल साथीहरू, यो चाहिँ अर्को resort Okhaldhunga cottage,
Okhaldhunga resort
Okhaldhunga resort, Okhaldhunga cottage. बहुत रमाइलो ठाउँ छ साथीहरू, ल आउनु होला, भिजिट गर्नु होला। एकदम मनोरम ठाउँ, यता पहाडै पहाडको दृश्य देख्न सक्नुहुन्छ।
यो उयो मजाले देखिने रहेछ यहाँबाट।
एकदम पहाडको
माछापुच्छ्रे हिमाल देखिन्छ, धुस्टुङ देउरालीको ऊ देखिन्छ, यहाँदेखि तपाईँको नौतुना देखिन्छ माथिबाट।
पाल्पाको पहाडहरू यतातिर देख्न सक्नुहुन्छ, यता चाहिँ देख्न सक्नुहुन्छ वन जङ्गल
ए यहाँबाट नौतुना देखिन्छ। ए
नदी भैरवा,
अनि यो के हो, यो खानीमा जाने बाटो हो?
यताउता।
यो सुकताल होमस्टे पारी पऱ्यो। उहाँ ढुस्टुङ देउरालीको मौसम टावर त्यो हो।
ए अँ
माथि देख्नु,
माछापुच्छ्रे हिमाल कहाँबाट देखिन्छ?
यहीँबाट देखिन्छ है उपारी।
कहाँनिर देखिन्छ?
यो अलिक कुहिरो आए।
कुहिरोले गर्यो के
यो कुहिरो भएको ठाउँमा? ए त्यही हो।
यो टेबलबाट देखिन्छ, त्यो टेबलबाट देखिन्छ।
ए
यहाँ छ बिहानको सिन।
ल हेरौँ त, हेरौँ त।
गर्नुपर्छ हेर, अब फाइनल हो त्यो।
नुवाकोट गढी रिसोर्टमा चारैतिर बत्तीहरू लाइटहरू बलेको छ, झिलिमिलीले झन् डेकोरेसन देखिएछ। एकदम रमाइलो छ साथीहरू। नाइट भ्यू झिलिमिली बत्तीको साथमा
के भयो ड्राइभरलाई, के भयो अरे? हावाले हान्यो अरे। माथिबाट चाहिँ टाङ्नु पर्ला कि पर्दा।
रमाइलो छ साथीहरू, रमाइलो छ। अब हामी छिटै नै बुटवल फर्किन लागिरहेछौँ, किनभने काम हाम्रो सकिसक्यो। अब धेरै टाइम लाग्दैन, अब 10 मिनटपछि हामी फर्किँदैछौँ। म सबै भिडियो हजुरहरूलाई कभर गरेर देखाउनेछु, हेर्नु होला। अरूभन्दा गेट हेर्नुहोस् न कति प्रिटी छ, एकदम राम्रो गेट, कलरफुल।
भ्लग बनाइदिनु भन मेरो
ल साथीहरू, ल हामी फाइनल्ली अब रात पनि पऱ्यो, बुटवलतिर लाग्यौँ।
बनाइदिनु नि। ए
ल के भन्न चाहनुहुन्छ? ल
फुल मस्ती इन्जोय गरियो। अब हामी फर्किँदैछौँ।
फर्किँदैछौँ। ल साथीहरू, रात पनि पऱ्यो, गाडीमा बोली लटपटा छ, रात परिसकेको छ।
गोली पनि लटपटा छ। कता बस्ने हो?
ल साथीहरू, अब हामी चाहिँ बुटवलतिर सरर लाग्यौँ।